पत्रकारहरूलाई तपाईहरुको काम छैन भन्दै गेटबाट लखटिएको यो दृश्य तपाईले प्रत्यक्ष देखिराख्नु भएको छ।
एमाले कम्प्लिट प्रेस फ्रिडमको पक्षमा छ।
आज बालेन नेतृत्वको सरकार पनि हामीले ल्याएको व्यवस्थामा उहाँहरू चाहिँ तपाईँको यो प्रतिस्पर्धा मार्फत सरकार बनाउने ठाउँमा आउनुभएको छ भन्दा
यो राजनीतिक प्रतिशोध हो र प्रतिशोधको कानुनी र राजनीतिक दुईटै ढङ्गले
छानबिन कस्तो हुनु पर्यो भने कसैलाई जोगाउने कसैलाई कारवाही गर्ने किसिमको हुनु भएन। यो तरिकाको चाहिँ वास्तवमा जुन प्रतिशोधपूर्ण काम गरियो यो एकदमै निन्दनीय छ। आयोग आफैमा पूर्वाग्रहपूर्ण छ।
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ।
यो बाहिर लखेट्दै गरेको यो दृश्य तपाईले देखिराख्नु भएको छ। यो दृश्य हामी प्रत्यक्ष देखाइराखेका छौँ। च्यासलबाट यो पत्रकारहरूलाई लखटिएको यो दृश्य तपाईले देखिराख्नु भएको छ। पत्रकारहरूलाई तपाईहरुको काम छैन भन्दै गेटबाट लखटिएको यो दृश्य तपाईले प्रत्यक्ष देखिराख्नु भएको छ। एमाले पार्टी कार्यालय च्यासल बाहिरको यो दृश्य हो। पत्रकारहरू चाहिएन हामीलाई भन्दै एमालेका कार्यकर्ताहरूले पत्रकारहरूलाई लखेटेको यो दृश्य तपाईले देखिराख्नु भएको छ।
आक्रोश हामी देख्न सक्छौँ यति बेला। किन आक्रोश छ?
एमाले कम्प्लिट प्रेस फ्रिडमको पक्षमा छ। त्यसकारणले अहिले जे कुरा भएको छ त्यसलाई आधिकारिक मानिदिनु भएन। मिडियाप्रति हाम्रो उच्च सम्मान छ, मिडियाप्रति हाम्रो उच्च सम्मान छ। त्यस विषयमा अहिले सुन्नु न, सचिवालयको बैठक बसिराखेको छ। सचिवालय बैठकले आवश्यक निर्णयहरू लिन्छ। त्यसलाई नेकपा एमाले धारणा बनाएको भनेर ठानिदिनु भएन। तपाईँ
लगाम कहिले लगाउने सर यसरी?
हजुर, छैन, अहिले त्यसो नभन्नु नि तपाईँहरू पनि।
एमाले कार्यकर्तालाई
अहिले जे भयो त्यसको
सरकारले कार्की आयोग बनायो। त्यो।
त्यो आयोगको प्रतिवेदन आज त्यो सरकारले सार्वजनिक गर्यो, तर कुनै मिडिया मार्फत जब त्यो प्रतिवेदन बाहिर आइसके पश्चात पनि त्यो प्रतिवेदनले पनि सन्दिग्ध देखाएका पात्रहरू आज मुलुकको नेतृत्वमा छन्। यो तपाईँहरूको बिचमा छिपेको विषयवस्तु होइन। त्यस्ता संदिग्ध पात्रहरूले यो मुलुकलाई सुशासन दिन्छन् भन्ने कुराहरू चाहिँ केही समय जनताको आँखामा छारो हाल्न सकिन्छ र सत्य विषयवस्तु चाहिँ जनताले बुझेको दिन विगतका चाहिँ त उहाँहरूले जुन किसिमको बाटो अँगालेर राज्य संयन्त्र विरुद्ध जुन किसिमको हिंसाको थालनी गर्नुभएको थियो, आज त्यो हिंसा सरकारी संयन्त्रमा बसेर चाहिँ उहाँहरूले निम्त्याउन खोज्दै हुनुहुन्छ। त्यसको निम्ति नेकपा एमाले चाहिँ तपाईँको चाहिँ विधिको शासनलाई वकालत गर्न चाहन्छ। हामी कानुनी रूपमा नै यसको लडाइँ लड्छौँ र राजनीतिक रूपमा भण्डाफोर अभियान चलाउँछौँ।
सडकमा के छ, उत्रिन्छ कि उत्रिन्न?
होइन, सडक त हामी सडकमा सधैँ यो व्यवस्थाको खातिर आज बालेन नेतृत्वको सरकार पनि हामीले ल्याएको व्यवस्थामा उहाँहरू चाहिँ तपाईँको यो प्रतिस्पर्धा मार्फत सरकार बनाउने ठाउँमा आउनुभएको छ भन्दा सडक त सदैव हामीले चाहिँ तपाईँ ओगटेको ठाउँ र सडकबाट जनतालाई सत्य कुरा बुझाउने ठाउँमा हामी सडकमा पनि रहन्छौँ। सदनमा पनि नेकपा एमाले जिरो पोजिसनमा छैन, सदनमा रहनुभएका साथीहरूले सदनबाट यस्ता कुराहरूको प्रतिवाद गर्नु हुनेछ र सडकमा चाहिँ तपाईँको चाहिँ हामी सडकबाट पनि यसको चाहिँ तपाईँको सत्य विषयवस्तुहरू आज विभिन्न स्वार्थ समूह र शक्ति केन्द्रहरूका चाहिँ स्वार्थहरू चाहिँ तपाईँको सरकारमा बसेर पुरा गर्ने खालका जुन किसिमको खेलहरू भइरहेका छन् त्यसको चाहिँ त्यो कुराहरू रोक्नको निम्ति र यस्ता गैर न्यायिक कामहरूका भण्डाफोर गर्ने कुराहरूमा चाहिँ हामी दृढतापूर्वक उभिन्छौँ।
अध्यक्षज्यू पक्राउ परेका हुन् कि प्रहरीलाई सघाएका हुन्?
होइन त, किनकि म तपाईँलाई के जोड दिन चाहन्छु भन्दा मध्यरातमा जुन किसिमबाट चाहिँ तपाईँको धरपकडहरू चाहिँ गर्ने खालको चाहिँ कामहरू चाहिँ सरकारबाट भएको छ, यो प्रतिशोधपूर्ण चाहिँ ढङ्गले भएको छ।
प्रतिशोध साधियो भनेर चाहिँ कार्यक्रम हामीले आफ्नो धारणा भन्यो, अरूको त हामीले कसैले खण्डन गरेका छैन।
पक्राउ पर्नु भयो कि प्रहरीलाई सहयोग गर्नुभयो? यो कार्यान्वयनको क्रममा सहयोग गर्नुभयो हो?
हामीले आफ्नो धारणा भनि नै सकेका छौँ। यो राजनीतिक प्रतिशोध हो र प्रतिशोधको कानुनी र राजनीतिक दुइटै ढङ्गले प्रतिवाद हुन्छ है त। हस् हस्,
स्वागत छ हजुरलाई।
धन्यवाद।
अध्यक्षज्यूको पक्राउ भन्नुहुन्छ कि यो प्रहरीलाई सघाएको भन्नुहुन्छ, कसरी हेर्नु भएको छ यो?
प्रहरीलाई सघाएको कसरी भन्ने र यो त पक्राउ मात्रै होइन, ज्यादतीपूर्ण हो। किनभने आयोगको प्रतिवेदन आफैमा पूर्वाग्रहपूर्ण छ। त्यसले एकपक्षीय मात्रै बोलेको छ। 24को त्यत्रो विध्वंसमा कुनै अनदेखा गरेका छ, त्यत्रा प्रहरीहरू मारिएका छन्, कुटिएका छन्, त्यसको बारेमा केही बोलेका छैन, खालि चाहिँ एकतर्फी छ। अब यसलाई हतार हतार कार्यान्वयन गर्ने हिसाबले जुन पक्राउ गरियो त्यो आफैमा चाहिँ एकदमै गलत छ।
अब एमाले कसरी अगाडि बढ्छ त? सडकमा सङ्घर्ष गर्छ कि
होइन, नेकपा एमाले अब अहिले भर्खर तपाईँ देखिरहनु भएको छ, बैठक बसिरहेछ। बैठकको निर्णय आएपछि मात्रै यसबारेमा विस्तृत कुरा होला। हामी यसमा कानुनी उपचार खोज्छौँ।
23 र 24 गतेको घटनामा छानबिन हुनुपर्छ भन्ने पक्षमा हो कि एमाले के हो खास?
होइन, छानबिन हुनुपर्छ, तर छानबिन निष्पक्ष हुनु पर्यो, पूर्वाग्रह रहित हुनु पर्यो र त्यो छानबिन कस्तो हुनु पर्यो भने कसैलाई जोगाउने कसैलाई कारवाही गर्ने किसिमको हुनु भएन। त्यो त निष्पक्ष छानबिन हुनु पर्यो नि। जस्तै तपाईँलाई भनौँ न, 23 गते चाहिँ के भनेको छ भने प्रहरीले चाहिँ बल प्रयोग गरो, अति बल प्रयोग गरो भनेको छ। अनि भोलिपल्ट चाहिँ के भनेको छ भने राज्यका सम्पदा जोगाउन सकेन भनेको छ। त्यही मान्छेलाई चुप लाएर बस्दाखेरि जोगाउन सकिनस् भन्ने, केही गतिविधि गर्यो भने किन गरिस् भन्ने, त्यस्तो दोहोरो मापदण्डका आधारमा चाहिँ गर्ने कुरा भएन नि। तपाईँहरू पत्रकारलाई पनि त त्यो रिपोर्टमा धेरै कुरा सिकाएको छ, यस्तो यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ पत्रकार भनेर बडा पढाउने काम गरेको छ, छैन र? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ आफैमा एउटा चाहिँ पूर्वाग्रहपूर्ण रिपोर्ट छ। त्यो रिपोर्टका आधारमा हाम्रो पार्टीका अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्ने कुरा चाहिँ आफैमा यो एकदमै गैर कानुनी र बेठिक काम भएको छ।
अब एमाले कसरी अगाडि बढ्छ यो विषयमा?
अब हाम्रो पार्टीको बैठक सचिवालयको माथि देखिरहनु भएको छ, बसिरहेको छ। बैठकको निष्कर्ष केही समयपछि आइहाल्छ, तपाईँहरूले सुन्न पाइहाल्नुहुन्छ। अहिले धेरै हतार गर्नुपर्ने कुरा के छ र जुन किसिमले चाहिँ नि प्रतिशोधपूर्ण ढङ्गले कारवाही गरिएको छ, यो कारवाहीको प्रतिवाद चाहिँ हामी कानुनी रूपमा पनि गर्छौँ, सडकबाट पनि गर्छौँ, संसदबाट पनि गर्छौँ र हामी निष्पक्ष छानबिन होस् भन्ने पक्षमै हो हामी। त्यसो त कुरो के हो भने हरेक प्रधानमन्त्री र गृहमन्त्रीका पालामा देशको राज्यको तर्फबाट गोली चलेर मान्छे त मरेकै छन्। कुनै त्यस्तो प्रधानमन्त्री गृहमन्त्री छैन होला जसको पालामा राज्यको तर्फबाट गोली चलेर मान्छे नमरेको होस्। त्यसो हुँदा हरेक घटनाको छानबिन गर्नु पर्यो, प्रत्येकलाई हत्यारा भन्नु पर्यो, प्रत्येकलाई थुन्नु पर्यो, जीवित जति सबैको बारेमा छानबिन गर्नु पर्यो नि त। अब अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, अब कुनै अप्रिय घटना भए त्यस्तो नहोस् म कामना गर्छु, तर कुनै अप्रिय घटना भयो भने के राज्य अनदेखा गरेर बस्छ, चुप लाएर बस्छ त? बस्दैन होला नि त। अनि भोलिपल्ट फेरि उहाँ प्रधानमन्त्रीबाट फेरि पकेर थुन्ने कि के गर्ने त? यही तरिका अपनाउने हो भने त यो त राम्रो कुरो होइन नि। ल, केपी ओलीले चाहिँ त्यो बेला उहाँ संलग्न हुनुहुन्थ्यो भन्ने आधार के? उहाँले आदेश दिएको कुनै रेकर्ड छ? कुनै म्यासेज गरेको भन्या छ? कुनै फोन गरे भन्या छ? के आधारमा चाहिँ केपी ओली यसमा दोषी देखिनु भयो त? यदि त्यसो हो भने त प्रचण्डका पालामा पनि मान्छेहरू मरेका छन्, शेरबहादुर देउवाको पालामा पनि मान्छे मरेका छन्, होइन, सूर्यबहादुर लोकेन्द्र बहादुर चन्दका पालामा पनि मरेका छन्। उहाँहरू त अहिले त अब हुनुहुन्न होला, तर पनि कतिपय जीवित हुनुहुन्छ, कतिपय मृत हुनुहुन्छ। प्रधानमन्त्रीहरू हरेकको बारेमा छानबिन गर्नु पर्यो नि। यो तरिकाको चाहिँ वास्तवमा जुन प्रतिशोधपूर्ण काम गरियो यो एकदमै निन्दनीय छ। आयोग आफैमा पूर्वाग्रहपूर्ण छ, त्यसले ल्याएको रिपोर्ट पनि पूर्वाग्रहपूर्ण छ र सरकार बनेर राम्रो काम गर्न सुरु होला, धमाधम देश विकासका काम होलान्, रचनात्मक कामहरू होलान् भनेको त सरकार बनेकै राति गएर चाहिँ एकदमै प्रतिशोधपूर्ण तरिकाले चाहिँ नेताहरूलाई पक्राउ गर्ने काम गरियो। त्यस कारणले गर्दा त्यो पनि के हो भने अदालत खुलेको दिन भएदेखि हामी चाहिँ अदालतमा गएर प्रतिवाद गर्छौँ, बिदाको दिन परेको छ, त्यो नियतवश चाहिँ नै यसरी गरिएको छ। यो तरिका राम्रो होइन। काम गरेर रचनात्मक काम गरेर सुरुवात गर्दा राम्रो भइगयो नि, किन बेकारमा प्रतिशोध साध्नु?
जस्तो अहिलेका गृहमन्त्रीले भन्नुभएको छ अब सुशासनको अध्याय सुरु भयो, यो अध्यक्षबाट होइन कि सबैबाट सुरु हुन्छ भन्नुभएको छ उहाँले।
त्यसो हो भने महाराजगञ्जमा प्रहरी चौकीमा त्यहाँ चाहिँ तपाईँको लामो समय लागेर असाध्यै ठुलो तनाव दिएर प्रहरी मारिएको छ। ती प्रहरी मारिएका भिडियोहरू सार्वजनिक खोइ त ती मान्छेहरू पक्राउ गरेका। यत्रा प्रहरी चौकीहरू सबै डढेका छन्, त्यहाँका डढाउनेहरूलाई खोइ कारवाही गरेको? यत्रा सम्पदाहरूमा आगो लागेको छ, खोइ त तिनीहरूलाई कारवाही गरेको? त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको बारेमा आयोगको प्रतिवेदनले केही बोलेकै छैन।
भनेको अरूलाई गर्ने, हाम्रो अध्यक्षले मात्रै किन गर्ने भन्ने हो।
होइन, निष्पक्ष पहिला यो आयोगको रिपोर्टलाई अझै छानबिन राम्रो होस्, सत्य तथ्य छानबिन होस्। एउटा कुरा के हाम्रो प्रतिवाद हुँदैन एमालेको भने यदि कुनै पनि भ्रष्टाचारका क्रियाकलाप, अनैतिक क्रियाकलाप केहीमा पनि एमालेको मान्छेहरू पर्छ भने हामी कुनै प्रतिवाद गर्दैनौँ, तर त्यो पूर्वाग्रहपूर्ण हुनु भएन, प्रतिशोधपूर्ण हुनु भएन र त्यो चाहिँ एकदमै निष्पक्ष भयो भने हामी त्यसलाई प्रतिवाद गर्दैनौँ। तर यो आफैमा सुरुवातै यो पूर्वाग्रहपूर्ण छ।
भनेको सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, प्रतिवेदन निष्पक्ष हुनुपर्छ।
होइन, कारवाही त यस्ता हिजो जति घटना भए हामी अझ के पनि सफाई चाहन्छौँ भने हिजो धेरै स्क्यान्डलहरू मचाइयो, ए नेकपा एमालेका नेताहरू यो काण्डमा त्यो काण्डमा भनेर भनियो, धेरै काण्डहरू सार्वजनिक गरिए, ती एक एक छानबिन हुन्। तर त्यो कुनै छानबिनै नगरिकन राति गएर पक्रेर ल्याइहालौँ न त भनेर अनि सुरुवात अनि छानबिन होइन कि पहिला छानबिन गरियोस्, दोषी देखियो भने नेकपा एमाले त्यसमा केही गर्दैन। जस्तो हाम्रो अहिले टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ, हामीले बोलेका छैनौँ नि, छानबिन गरे त हामी केही भन्दैनौँ, तर प्रतिशोधपूर्ण पूर्वाग्रहपूर्ण हुनु भएन, यति मात्र।
तपाईँहरू पनि सरकारमा हुँदाखेरि के पूर्व गृहमन्त्रीदेखि लिएर केही व्यक्तिहरू पक्राउ परिरहेको थियो, त्यतिखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन। तपाईँहरू सरकार बाहिर भएपछि तपाईँका मान्छे पक्राउ हुँदा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कसरी भयो?
होइन, मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेको छैन। मैले के मात्रै भनिरहेको छु भने तपाईँले हामी पूर्व पत्रकार साथीहरूले पनि त्यो आयोगको रिपोर्ट हेर्नुहोस्, तपाईँहरूलाई पनि क्लास पत्रकार यस्तो हुनुपर्छ भनेर बडा धेरै सिकाएको छ पत्रकारहरूलाई पनि। आयोगको प्रतिवेदन क्षेत्राधिकारमा हुँदै नभएको कुरा पनि बोलेको छ, गर्नुपर्ने कुरा चाहिँ गरेको छैन। ल तपाईँहरू नै भन्नु न, 24 गते त्यत्रो विध्वंस भयो देशमा, विध्वंस मचाउने त केपी ओली त होइन होला, रमेश लेखक त होइन होला, त्यो डराउनेलाई चाहिँ केही गर्नु पर्दैन त? पत्रकार साथीहरूको त्यो ठहर हो त।
जिम्मेवारी त लिनुपर्छ होला नि त सरकारमा भएको व्यक्तिले, जिम्मेवारी त लिनुपर्छ होला नि त सरकारमा।
हजुर, नैतिक जिम्मेवारी एउटा कुरो के हो भने प्रधानमन्त्री हुनुको नाताले त्यस बेलाको नैतिक जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ, लिन्छौँ नेकपा एमालेको तर्फबाट, हामी त्यसमा कुनै कन्जुसाइ गर्दैनौँ। तर त्यसको फौजदारी अभियोगै लाग्ने गरी प्रधानमन्त्री आफैले आदेश दिए जस्तो, आफैले गोली चलाउन फिल्डमा उत्रिए जस्तो गरी जुन कारवाही गरिएको छ त्यसप्रति हाम्रो आपत्ति हो। नैतिक जिम्मेवारी त हाम्रो हुन्छ।
अहिले धैर्य गरौँ, अभियोग मात्रै लगाएको हो, फैसला गरेको छैन, धैर्य गरौँ, कानुनले के गर्छ भनेर हेरौँ न भन्ने चाहिँ तपाईँहरू त्यतातिर जानुहुन्छ कि अब होइन सडक तताउने हो त्यो?
होइन, त्यसका लागि त के गर्नु पर्थ्यो भने पहिला अभियोजन गर्नु पर्थ्यो, अदालत पुर्याउनु पर्थ्यो, अनि अदालतले पुर्जी काटेर चाहिँ पक्राउ गरेको भए ल अदालतले आदेश दियो ठिकै छ भनिन्थ्यो। हामी कुन अदालतले आदेश दिएको छ त? त्यो सुरुवातमै पूर्वाग्रहपूर्ण भएको कार्की आयोगको प्रतिवेदनलाई चाहिँ कुनै अदालतबाट कुनै जाँच परीक्षणै नगरिकन, कुनै न्यायिक निकायमा नपुर्याइकन अन्धाधुन्दा मन लाग्दा लागू गर्ने, यसको हकमा लागू गरौँ फलानाको हकमा पछि गरौँला भन्नेको छ, तपाईँले देखिहाल्नुभयो। भनेपछि त छानी छानी त्यसैलाई पनि छानी छानी गर्ने, त्यो आफैमा गलत छ त्यसलाई पनि छानी छानी गर्ने, बुँदा बुँदा हेरेर गर्ने।
भनेको तपाईँहरूले आयोग नै गैर कानुनी तरिकाले बनेको आयोग हो भन्न चाहनुहुन्छ?
त्यो त उहाँले 24 गते लेखेका फेसबुक स्ट्याटस हेर्नु न, कार्कीजीले गरे हेर्नुहोस्, रिपोर्ट हेर्नुहोस्, प्रतिवेदन हेर्नुहोस्। प्रतिवेदनले चाहिँ सुरक्षाकर्मीले चाहिँ अघिल्लो दिन चाहिँ बढ्ता बल प्रयोग गर्यो भनेको छ, भोलिपल्ट देश जोगाउन सकेन भनेको छ। जे गर्दा पनि उनीहरूलाई नै दोषी भनेको छ नि त। देश जोगाउन नसक्ने पनि गल्ती भयो, अघिल्लो दिन चाहिँ जोगाउन खोज्दा पनि गल्ती भयो भनेपछि के गर्दा हुन्छ त सुरक्षाकर्मीले भन्नुहोस् न। त्यस कारण त्यो चाहिँ आफैमा पूर्वाग्रहपूर्ण छँदैछ, तपाईँहरू सबैले हेर्दा देखिने कुरा हो त्यो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
सरकार गठन भएको दिनै सबैतर्फबाट शुभकामना र सफल कार्यकालको लागि जुन विश्वास व्यक्त गर्दै आएको कुरा सर्वविदितै छ। सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण र देशका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनकै पक्षमा छौँ, कानुनी उपचारको पक्षमा जान्छौँ। राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेता, नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री समेत चाहिँ एकैचोटि पक्राउ जुन गरिएको छ, यो प्रतिशोधको राजनीतिको सुरुवात गरिएको हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ। नेपाली काङ्ग्रेसले के गर्छ अरू नेपाली काङ्ग्रेसले नै निर्णय गर्ने कुरा हो र जनताको बीचमा प्रतिशोधको राजनीतिले राजनीतिक स्थायित्व होइन, सुशासन होइन, द्वन्द्वको अवस्था निम्तिने देखिएको कारणले गर्दा द्वन्द्वबाट आएका लुटपाट, आगजनी, तोडफोडबाटै सुरुवात गरेकाले फेरि पनि त्यो दिशालाई निरन्तरता दिन यदि प्रयत्न गर्छन् भने, अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्नु बाहेकको विकल्प रहँदैन भन्ने मलाई लाग्छ। र यो पक्राउको निर्णय, पहिलो निर्णय दुर्भाग्यपूर्ण छ र यसले अशान्ति निम्त्याउँछ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
भनेपछि तपाईँहरूले सडक सङ्घर्ष गर्नुहुन्छ?
राजनीतिक पार्टीले राजनीतिक प्रतिवाद गर्छ। राजनीतिक प्रतिवाद सडक सङ्घर्ष मात्रै होइन, त्योभन्दा धेरै प्रकारको हुन सक्छ। पार्टीको अहिले बैठक बसिरहेको छ। हामी यो बैठकका निर्णय आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। तर राजनीतिक प्रतिवाद गर्छौँ, कानुनी लडाइँ लड्छौँ।
अनि रवि लामिछानेज्यूलाई पक्राउ गर्दा पनि त त्यो बेला नि प्रतिशोध साधिएको भनिएको थियो, अहिले पनि अब प्रतिशोध साधिएको भनिएको छ। यो त एक अर्कालाई दोषारोपण भएन।
अब समय अनुकूल, मुद्दा अनुकूल र राजनीतिक पार्टीले गर्ने राजनीतिक निर्णयमा भर पर्ने भएको कारणले गर्दा अब म भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन?
भनेपछि अहिले
यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन। धन्यवाद।